तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। कुरा जीवनको, यात्रा अनन्तको।
सिक्किमको जुम, जोरथाङदेखि केही माथि जुममा रहनुभएका रामबहादुर तामाङ अनि चन्द्रिका राईकी सुपुत्री रिया तामाङ हाम्रो माझमा हुनुहुन्छ, 14 वर्षीय। उहाँले गत 12 वर्षको उमेरदेखि नै, भनौँ, गत 2-3 वर्ष अगाडिदेखि नै कविता वाचनलाई अब्बल रूपमा अगाडि बढाइरहनु भएको छ। अनि यो एउटा पोइट्री स्ल्यामको अहिले बिस्तारै भारतीय नेपाली परिप्रेक्ष्यमा पनि, अर्थात् भारतीय नेपाली साहित्यमा पनि अहिले आइरहेका छन्। विशेष गरी पवित्र लामा, अनि अहिले हाम्रो कृतिका दाहाल, अनि विक्की थापा कालिम्पोङबाट, उहाँहरूले पोइट्री स्ल्यामलाई अर्थात् नहेरी कविता भन्ने त्यो नेपालको परिपाटी अनि पाश्चात्य साहित्यको परिपाटीलाई अहिले भारतीय नेपाली साहित्य पनि ल्याइरहेको छ। अनि यसमा हामीले गर्व गर्नुपर्ने कुरा रिया नानीले पनि यसलाई अघि बढाइरहनु भएको छ। अनि हालमा उहाँ माउन्ट सिनाई स्कुलमा नवौँ श्रेणीमा अब यस वर्षदेखि अध्ययनरत हुनुहुनेछ। र उहाँको शिक्षक एकजना हाम्रो स्रष्टा सङ्गमकै सभापति आदरणीय सर रवि लोधन सर हुनुहुन्छ। उहाँ नानीले रवि लोधन सरकै कविताहरूलाई पनि कविता स्ल्याममा कविता पठन गर्नुहुनेछ। र यो समय म नानीलाई कविता पठनको निम्ति, कविता स्ल्यामको निम्ति म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। हामी सबैजना मिलेर रिया तामाङलाई ताली बजाएर हामी स्वागत जनाउन चाहन्छौँ।
तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईले हेर्नका लागि नोटिफिकेसन पाउनका लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोला।
स्रष्टा सङ्गमको तेस्रो महासभामा उपस्थित वरिष्ठ लेखक, साहित्यकार र सम्पूर्ण साहित्य प्रेमीमा म रिया तामाङको हार्दिक अभिवादन। र हजुरहरू समक्ष आज म चारवटा कविता आवृत्ति गर्न गइराखेकी छु। र पहिलो कविता पराकाष्ठको डिलमा उभिएको हामी, र कवि हुनुहुन्छ ग्रेसी राई थुलुङ। अब कविता स्वीकार्नुहोस्। पराकाष्ठको डिलमा उभिएको हामी, ग्रेसी राई थुलुङ। तिम्रो आत्मसम्मानको छातीमाथि उभिएर, तिम्रो आत्मसम्मानको छातीमाथि उभिएर लेख्नु छैन मलाई फेमिनिजमको धारिलो कविता। मात्र कोर्नु छ, मात्र कोर्नु छ तिम्रो अभिमानको पर्खालमा फेमिनिजमको केही परिभाषा। मेरो संसार तिमी बिना कहाँ उज्यालो हुन्छ र? मेरो संसार तिमी बिना कहाँ उज्यालो हुन्छ र? तर म नहुँदा पनि त तिम्रो संसारको अस्तित्व बाँचिरहन कहाँ सक्छ र? तिमीलाई मनपर्छ नि है, तिमीलाई मनपर्छ नि है तिम्रो चिसो रगतलाई तत्ताइरहने चे ग्वेभाराको क्रान्ति, कार्ल मार्क्सको दर्शन, नेपोलियनको घोडाको टापहरू। मलाई नि मनपर्छ, मलाई नि मनपर्छ फ्लोरेन्स नाइटिङ्गलको उज्यालो बत्ती, म्याडम क्युरीको आविष्कार, कल्पना चावलाको इतिहास। मलाई नि मनपर्छ फ्लोरेन्स नाइटिङ्गलको उज्यालो बत्ती, म्याडम क्युरीको आविष्कार, कल्पना चावलाको इतिहास। समुद्रको गहिरो निलो रङ, रातो गुलाबमा नाचिहिँड्ने पुतली, माउन्ट एभरेस्टको चिसो चुचुरा, सहाराको तप्त मरुभूमि, महान बिथोभेनको मुनलाइट सोनाटा, आबिदा परवीनको सुफियाना अन्दाज, थोरै तिम्रो लागि होस्, थोरै मेरो लागि होस्, थोरै तिम्रो लागि होस्, थोरै मेरो लागि होस्। स्वतन्त्र आकाशको मुनि हिँडेका हरेक सफलताका पाइलाहरू, भविष्यका गर्व बोकेका उपलब्धिका इतिहासहरू मेरो तिम्रो बनेर होइन, मेरो तिम्रो बनेर होइन, सदा सदाको लागि हाम्रो भएर बाँचिरहोस्। सदा सदाको लागि हाम्रो भएर बाँचिरहोस्। धन्यवाद।
दोस्रो कविता मेरो श्रद्धेय सर कवि रवि रोदनको कविता हो र कविताको शीर्षक छ आदिम हत्यारा कैन। आदिम हत्यारा कैन, कवि रवि रोदन। हल्लुरहरूको सहर फुलहरूको टापु, हल्लुरहरूको सहर फुलहरूको टापु। फुलहरू प्रेम फिजाउँथे, अन्न उमार्थे र ईश्वरलाई रिझाउँथे त्यही प्रेमको सुगन्धित वासनाले। भेडाहरूको बथान हरियो चाउर, भेडाहरूको बथान हरियो चाउर, लेकभरि पर्थ्यो तुसारो। चाडबाडमा फुलहरू एउटै हाँगामा झुन्डिन्थे र गाउँथे पुर्खाहरूले गाएको मिलापको आदिम गीत। आँखाले नभ्याउने खेतभरि पहिल्यै धानको बाला, पाखाहरूमा लटरम्म फुल्थ्यो हाबिलको, कैनको ईश्वरले बनाएको फुलहरू। आदिम किसान भए। हाबिल र कैन, हाबिल र कैन एउटै आमाको कोखबाट जन्मिएको दाजुभाइ, एउटै खेतको आली आली कुदिहिँड्दा उनीहरूले बजाएको बाँसुरीको धुनमा ईश्वर रमाउँथ्यो। अनि रमाउँथ्यो त्यो आदिम गाउँ, अनि रमाउँथ्यो त्यो आदिम गाउँ। एउटै घरको फुलहरू यसरी मिल्नु, यसरी रमाउनु सुन्दर थियो। तर समयको हाँगा चुरिँदै गएपछि, समयको हाँगा चुरिँदै गएपछि लोभको समुद्रले कैनको छातीमा डेरा हाल्न लागेको त्यही समयको कुरूप कथा हो यो। हाबिलको नदीमा कैन कुल्चियो, हाबिलको नदीमा कैन मुरमुरियो, हाबिलको नदीमा कैनको रगत सुक्यो। मनमा नै कैनले हतियारमा धार लाउन थाल्यो, एउटा फुलले अर्को फुल विरुद्ध षड्यन्त्र गर्न थाल्यो। वेदीमा ईश्वर रिझाउँदै गर्दा, वेदीमा ईश्वर रिझाउँदै गर्दा पछिल्तिरबाट कैनले घात गर्यो। हाबिलको छातीमा रगतको घर बन्यो, हाबिल ढल्यो। भाइको हत्यारा कैन बाटो लाग्यो ईश्वरको फुल कुल्चेर। अगेनोमा दाउरा सल्काएर आगो ताप्दैछ हत्यारा, अगेनोमा दाउरा सल्काएर आगो ताप्दैछ हत्यारा र पर्खिरहेछ भाइलाई, र पर्खिरहेछ भाइलाई। विश्वासको हाँगाहरूबाट फुल चुरेर ऊ मनमा नै रमाएको छ। शङ्कालु आँखाहरूको भित्तामा भरोसा र मायाको बेचबिखान गरेर ऊ पुतलीहरूको पखेटा जलाउँदैछ, ऊ पुतलीहरूको पखेटा जलाउँदैछ। हामी बस्ने सहरमा, हामी बस्ने सहरमा कैनहरू छातीभरि रिस र लोभको मानचित्र बोकेर डुलिहिँड्छन्। सल्केर कुरूप भएको कैनको कथा बस अब मेट्नु छ। सल्केर कुरूप भएको कैनको कथा बस अब मेट्नु छ। र प्रेमले जित्नु छ कैनहरूलाई, र प्रेमले जित्नु छ कैनहरूलाई। धन्यवाद। नागरिक। माटोको कानुनले जुन दिन फुललाई सोध्नेछ, माटोको कानुनले जुन दिन फुललाई सोध्नेछ, जवाकुसुमभन्दा पहिले सयपत्री फुलेको हो कि होइन? कुनै पनि क्षण, कुनै पनि क्षण लाली गुराँसले आफू फुल्नु थालेको ऐतिहासिक दस्तावेज प्रस्तुत गर्नुपर्नेछ। नत्र गुराँसले आफ्नो पहिचान हराउनेछ, नत्र गुराँसले आफ्नो पहिचान हराउनेछ। यदि माटोसितको साइनो पुष्टि नभए, यदि माटोसितको साइनो पुष्टि नभए, सुनाखरी, चितुचाङ्गे, बुक्की फुल, बगान बेलीहरूलाई डिटेन्सन क्याम्पमा बसेर मुस्कुराउनु भनिनेछ। फुल्न अघि फुलले आफूलाई माटोसितको नाता प्रमाणित गर्नुपर्नेछ। फुल्न अघि फुलले आफूलाई माटोसितको नाता प्रमाणित गर्नुपर्नेछ।
नोट, यो कानुनबाट कमललाई भने छुट दिएको छ। नोट, यो कानुनबाट कमललाई भने छुट दिएको छ। माटोको नीतिले पृथ्वीलाई सोध्नेछ, यो फोक्टा, गरहा र कान्लामा किन कोदोका बालाहरू मुठी उज्याएर हाम्रो विरोध गर्दैछ? अनि भन्नेछ, विरोध गर्नु भनेको राष्ट्रद्रोही कार्य हो। मुठी उज्याउने कोदोको सन्तानलाई देशद्रोही करार गर्नुपर्छ। अब कोदोले पनि फल्न अघि, अब कोदोले पनि फल्न अघि नीतिको विरोध गर्नु भनेको देशको विरोध गर्नु होइन भन्ने तथ्य प्रमाणित गर्नुपर्नेछ। निगुरोलाई पनि खतरा छ, निगुरोलाई पनि खतरा छ, उसले पनि दस्तावेज जुटाउनु पर्नेछ प्रश्नवाचक उभिन अघि। नियमले खोज्दै जानेछ, नियमले खोज्दै जानेछ कञ्चनजङ्घाले विश्वको तेस्रो उच्च हिमचुली कहिलेदेखि भएको प्रमाणित गरोस्, किनकि यो हाम्रो देशमा उभिएको छ, किनकि यो हाम्रो देशमा उभिएको छ। हाम्रो देशमा कहिलेदेखि उभिएको हो, यसको पुस्तैनी दस्तावेज दिनुपर्नेछ। र यी टिस्टा, रङ्गीत, गङ्गा, जमुना, सरस्वती अहिलेसम्म कागजपत्र बिनै किन बग्दैछ? सर्वोच्च फैसला आमान्य गर्दैछ। संसद भवन जस्तो गोलो हलुङ्गे थालमा भात मार्ने अकिञ्चनले राम खान्छ कि रहिम? संसद भवन जस्तो गोलो हलुङ्गे थालमा भात मार्ने अकिञ्चनले राम खान्छ कि रहिम? लाल बजारको ठाडोमा मोहब्बत गलीको चेपमा, लाल बजारको ठाडोमा मोहब्बत गलीको चेपमा देशभरि त्यो फुटपाथे किताब दोकानेले गीता, कुरान र बाइबल किन सँगै राखेर बेच्दैछ? अनुसन्धानको निम्ति अख्तियार लगाइनेछ। यति धेरै सचेत, यति धेरै सतर्क, यति धेरै देशभक्तले आफूलाई मान्छेभन्दा निकै माथि र भगवानभन्दा अलिकति कम्ती सम्झन्छ। यति धेरै सचेत, यति धेरै सतर्क, यति धेरै देशभक्तले आफूलाई मान्छेभन्दा निकै माथि र भगवानभन्दा अलिकति कम्ती सम्झन्छ। तर यो माटोमा फुल फुल्न अघि कोपिलामै अपराधी, कुनै शिशु जन्मन अघि नै भ्रूणमै अपराधी, माटोको कानुनले नै भनेको छ, माटोको कानुनले नै भनेको छ, यो भूमिमा जो कोही जन्मदै अपराधी हुन्, जसलाई कुनै पनि समय अकारण अपराधी घोषित गर्न सकिन्छ। फुल, खोला, झरना, हावा, हिमाल र फसल अनि प्रकृतिले समेत दस्तावेज प्रस्तुत गर्नुपर्नेछ। हावाले धरतीमा जीवन बचाउनुको प्रमाण दिनुपर्नेछ। पशु पन्छी र रुखपात सबैले दस्तावेज दिनुपर्नेछ। नोट, यो अनुच्छेद गाईमा भने लागू हुने छैन। नोट, यो अनुच्छेद गाईमा भने लागू हुने छैन। लोकगीतले भाकाको प्रमाण दिनुपर्नेछ। लोकगीतले भाकाको प्रमाण दिनुपर्नेछ। मुन्दुमले पारुहाङ र तगेरा नुमा फुङमाले हस्ताक्षर गरेको एटेस्टेड कपी बुझाउनु पर्नेछ। नत्र अहिलेसम्म नागरिक रहेका मान्छे सरह नागरिक हुन सक्छन् प्रकृति। नागरिकता प्रमाणित गर्न नसकेर नागरिक हुनुभन्दा, नागरिकता प्रमाणित गर्न नसकेर नागरिक हुनुभन्दा नागरिक हुन खोज्नेहरू आन्दोलनमा गोली खानेछन्। माटोमा कानुन बनाउने मान्छेलाई भन्दा उनीहरूलाई राम्ररी थाहा छ। माटोमा कानुन बनाउने मान्छेहरूलाई भन्दा उनीहरूलाई राम्ररी थाहा छ। गोली खानुभन्दा धेरै खतरनाक कुरा हो नागरिक हुनु। गोली खानुभन्दा धेरै खतरनाक कुरा हो नागरिक हुनु। धन्यवाद। र यो चाहिँ अन्तिम कविता र कविताको शीर्षक छ सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। कवि हुनुहुन्छ रवि रोदन। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। यतिखेर निर्दयी आकाशको छातीबाट मुटुविहीन दानवहरू रिसरी आगो उकल्दैछन् तिम्रो पवित्र घर आँगनमा। त्यहीँबाट तिम्रो ईश्वर पनि टाङ उठाएर भागेको छ। तिमीले पुज्ने ईश्वर कतै लुकेको छ। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। मसिना मसिना आँखाहरूबाट, मसिना मसिना मुटुको धमनीहरूबाट टप टप रगत चुहिरहेछ र भिजिरहेछ तिम्रो सेतो जामा र तिम्रो अब्बुको सेतो कमिज। र भिजिरहेछ तिम्रो सेतो जामा र तिम्रो अब्बुको सेतो कमिज। तिमी कुदी हिँड्ने चोक, गल्ली र गल्छेरीभरि फुलहरूको निर्मम नरसंहार भएको छ। अम्मीहरू रुँदै विलाप गर्दैछिन्, अब्बुहरू खोज्दैछन् कात्रो। अम्मीहरू रुँदै विलाप गर्दैछिन्, अब्बुहरू खोज्दैछन् कात्रो। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। घरभित्र पलङ मुनि, बाहिर भित्र घरको आँगनमा दाजु बहिनी सायद लुकाछिपी खेल्दै गर्दा, आमा भान्सा घरतिर हुँदा, अब्बु कामबाट खाना खान आउने बेला हुँदा अचानक घरको छानामाथि आगोको मुस्लो झर्‍यो। अबेर आइपुग्ने बाबु अहिले खोज्दै होलान् चिचिला फुलहरू, खोज्दै होलान् कात्रो। अबेर आइपुग्ने बाबु अहिले खोज्दै होलान् चिचिला फुलहरू, खोज्दै होलान् कात्रो। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। काफरेहरू माथिबाट बम झार्दैछन्, सन्ता क्लसले चक्लेट झारे जस्तै, र हेर्दैछन् मृत्यु उत्सव। बादलका थुम्काहरू तल झरेका छन् र त भुइँभरि सेताम्म हिउँ जस्तो कात्रोको मेलो लागेको छ। र त भुइँभरि सेताम्म हिउँ जस्तो कात्रोको मेलो लागेको छ। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। सभ्यताको हाँक दिने, सभ्यताको हाँक दिने शक्तिशाली देशको कुरूप अनुहारभरि बेसरी थुक्न मन लागेको छ। काफरे देश माथिबाट किन झार्छस् बम? काफरे देश किन देखाउँछस् दादागिरी? काफरे देश माथिबाट किन झार्छस् बम? काफरे देश किन देखाउँछस् दादागिरी? आज बिहान आफ्नै छोरी काव्यलाई, आज बिहान आफ्नै छोरी काव्यलाई स्कुल लानलाई तयार पार्दै थिएँ। सम्झेँ तिम्रो घरदेखि परको स्कुल, अब त त्यहाँ खण्डर होला। छोरीलाई अँगालो हालेर खुब रोएँ। सायद ईश्वर पनि लुकेर रुँदै होला, सुकसुकाउँदै होला। सायद ईश्वर पनि लुकेर रुँदै होला, सुकसुकाउँदै होला। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। काफरे America, Russia, shame on you. तिमीहरू कति निर्लज, ती निर्दोष अबोध आँखाहरूको के थियो दोष? अब तिमीहरू भन्न, अब तिमीहरू भन्न, आतङ्कवादको छायामा को नाच्दैछ? अब तिमीहरू भन्न, आतङ्कवादको छायामा को नाच्दैछ? यो कविता होइन, यो कविता होइन। म कविता लेख्ने अवस्थामा यतिखेर पक्कै छैन। यी सब सिरियाको आँखादेखि मेरो आँखासम्म अनि ती आँखाहरूको ढिल ढिलमा कुदिहिँड्ने आँसु र नुनिला अक्षरहरू हुन्, जसलाई पानाभरि पोखेको छु। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा।